नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ धेरै साथीहरूले कमेन्टहरू गरिरहनु भएको थियो। ऱ्यान्डम रूपले जुनै पनि भिडियोमा आएर चाहिँ कमेन्ट गरिरहनु भएको थियो। कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भनेर सोधिरहनु भएको थियो र जति पनि विद्यार्थीहरूको एनजी आएर मार्क्स चित्त नबुझेर चाहिँ रिटोटलिङ गर्नुभएको थियो, उहाँहरूको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र यो चाहिँ कम्प्लिट रिजल्ट प्रकाशित भइसकेको छ भने त्यस्तै गरी जति पनि विद्यार्थीहरूको एनजी चाहिँ आएको छैन, मार्क्स चाहिँ चित्त नबुझेर रिटोटलिङ गराउनु भएको छ, उहाँहरूको चाहिँ रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छैन। र योभन्दा अगाडिको भिडियोमा मैले 2-4 दिनभित्र चाहिँ रिजल्ट प्रकाशित हुन्छ भनेको थिएँ। यो चाहिँ मैले भित्री सूचना चाहिँ प्राप्त गरेको थिएँ र यो आन्दोलनको कारणले यो सबै कुराहरू चाहिँ उलटपुलट भएर ढिला भएर चाहिँ रिजल्ट पनि प्रकाशित हुनको लागि चाहिँ एकदम टाइम लिइरहेको छ र रिजल्ट प्रकाशित हुने समय पनि एकदमै ढिला पनि भइसकेको छ। र अब भने रिजल्ट कहिले प्रकाशित हुन्छ भन्ने कुरा चाहिँ अन्यल रहेको छ। यो मलाई पनि थाहा छैन र राष्ट्रिय परीक्षा बोर्डले कुनै सूचना पनि जारी गरेको छैन। सो यसको लागि भने राष्ट्रिय परीक्षा बोर्डले कुनै सूचना जारी गरिसके पछाडि मात्र हामीलाई थाहा हुन्छ। सो त्यसको लागि चाहिँ म भन्न चाहन्छु, सबै साथीहरूलाई सरी भन्न चाहन्छु, कहिले आउँछ हामी कसैलाई पनि थाहा छैन। र त्यस्तै गरी आजको यस भिडियोमा फेरि म तपाईँलाई एकदमै एउटा इम्पोर्टेन्ट सूचना दिन आएको छु। जति पनि विद्यार्थीहरूले चाहिँ एसईमा आएको मार्क्स चाहिँ चित्त नबुझेर रिटोटलिङ गर्नुभएको छ र रिटोटलिङमा आएको मार्क्स पनि चित्त नबुझेर कपी रिचेकिङ गर्न चाहनुहुन्छ भने कपी रिचेकिङको सूचना पनि भर्खरै चाहिँ प्रकाशित भइसकेको छ। र कपी रिचेकिङ गर्नको लागि चाहिँ जुन दिन चाहिँ यो सूचना प्रकाशित हुन्छ त्यसको 7 दिनभित्र सबै प्रक्रियाहरू पुरा गरेर तपाईँले कपी रिचेकिङ गर्न सक्नुहुनेछ। र साथीहरू, यो सूचना तपाईँले सजिलैसँग वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ र वेबसाइटबाट कसरी चेक गर्ने भन्ने जानकारीको लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु। साथीहरू, तपाईँहरूले एसईमा आएको मार्क्स चित्त नबुझेर चाहिँ कपी रिचेकिङ गराउन चाहनुहुन्छ भने त्यसको नोटिस पनि आइसकेको छ। र कपी रिचेकिङ गर्नको लागि चाहिँ सबभन्दा पहिला त्यो विद्यार्थीले चाहिँ रिटोटलिङ गराउनु पर्ने हुनेछ र रिटोटलिङमा गराएको मार्क्स पनि चित्त नबुझेका विद्यार्थीहरूले चाहिँ कपी रिचेकिङ गर्न सक्नुहुनेछ। र यसको सूचना चाहिँ भर्खरै चाहिँ जारी भइसकेको छ र यो सूचना जारी भएको 7 दिनभित्र चाहिँ तपाईँले सबै प्रक्रियाहरू पुरा गर्न पर्नेछ। सूचनाको लागि चाहिँ तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईँले neb.gov.np लेखेर सर्च गरिदिनु होला। एसईको वेबसाइट चाहिँ कतिखेर बन्द हुन्छ, कतिखेर क्लोज हुन्छ, त्यही भएर त्यसमा भन्दा बढी यसमा चाहिँ सूचनाहरू दिइरहेको छन्। र यति गरिसके पछाडि तपाईँहरूले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा जानुहुनेछ र थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले लेटेस्ट प्रकाशित मिति देख्न सक्नुहुनेछ। माध्यमिक शिक्षा परीक्षा एसई 81 उत्तर पुस्तिका पुनर्गय परीक्षणका लागि निवेदन दिने सम्बन्धी सूचना भनिरहेको छ। यहाँतिर तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि तपाईँहरू नेक्स्ट पेजमा जानुहुनेछ र नेक्स्ट पेजमा गएर एउटा सूचनाको पिडिएफ फाइल तपाईँले देख्न सक्नुहुनेछ। त्यो पिडिएफ फाइललाई तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, नेक्स्ट पेजमा तपाईँले देख्न सक्नुहुन्छ माध्यमिक शिक्षा परीक्षा रहेको छ, उत्तर पुस्तिका पुनर्परीक्षण भनिरहेको छ। र त्यस्तै गरी यहाँतिर तपाईँले यो डाउनलोड फाइल देख्न सक्नुहुनेछ। र त्यस्तै गरी अपलोड भएको मिति आश्विन 7 गते आजकै मिति चाहिँ यो भर्खरै अपलोड भएको छ। र यो सूचना हेर्नको लागि चाहिँ यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोडको लागि चाहिँ एक्सनमा रहेको यो क्लाउडमा तपाईँले क्लिक गरिसके पछाडि यहाँ डाउनलोड गर्नुहोला। साथीहरू, यो पिडिएफ फाइललाई मैले डाउनलोड गरिसकेको छु र डाउनलोड गरेको फाइल हेर्नको लागि साइडमा रहेको 3 डटमा क्लिक गर्नुहोला र यहाँतिर तपाईँले डाउनलोड भन्ने देख्न सक्नुहुन्छ। र डाउनलोडमा मैले टुडे रहेको छ, यो चाहिँ भर्खरै मैले डाउनलोड गरेको छु र यहाँ चाहिँ पिडिएफ फाइल रहेको छ। यो पिडिएफ फाइललाई तपाईँले क्लिक गर्नुहोला र यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसई 81को उत्तर पुस्तिका पुनर्परीक्षणको लागि निवेदन दिने सम्बन्धी सूचना रहेको छ र तपाईँले याद गर्नुहोला। सूचना प्रकाशित मिति भनेर यहाँ दिइरहेको छ। 82/6/5मा चाहिँ यो चाहिँ सूचना प्रकाशित भएको छ, भर्खरै सूचना प्रकाशित भएको छ भने त्यस्तै गरी सूचनामा के के दिइरहेको छ त? माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नतिजा उत्तर पुस्तिका चित्त नबुझी पुनर्गय गरेको र पुनर्गयको नतिजा उत्तर पुस्तिका चित्त नबुझी उत्तर पुस्तिका हेरी उक्त उत्तर पुस्तिकाको पुनः परीक्षण गराउन चाहने विद्यार्थीहरूले उत्तर पुस्तिका पुनर्परीक्षण निर्देशन यो 2077 सालको बमोजिम उत्तर पुस्तिका पुनर्परीक्षणको लागि सूचना प्रकाशित भएको मितिले 7 दिन भनेको छ। यो मितिमा चाहिँ प्रकाशित भएको छ र 7 दिन भनेको 7 दिनभित्र भनिरहेको यो मिति 82/6/12 गतेसम्म भित्र आवश्यक प्रक्रिया पुरा गरी यस कार्यालयमा निवेदन दिनु हुन सबैलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। आजको मितिमा यो प्रकाशित भएको छ र यो मिति अन्तिम मिति रहेको छ है, याद गर्नुहोला। र यो पिडिएफ फाइललाई तपाईँले डाउनलोड गर्नुहोला। सबभन्दा पहिला सबै कुरा यहीँ क्लियरली दिइरहेको छ। उत्तर पुस्तिका हेरेर विषयमध्ये पुनर्परीक्षण गराउन चाहने प्रति विषयमा चाहिँ 2000 लाग्छ भनेको छ। कुनै पनि विषयको चाहिँ तपाईँ रिचेकिङ गर्न चाहनुहुन्छ भने त्यसको चाहिँ 2000 लाग्छ यसको चार्ज भनिरहेको छ। र त्यस्तै गरी राजस्व शाखा यतिमा रकम जम्मा गर्नुपर्ने भनेर भनिरहेको छ। 2000 एउटा विषयको लागि 2000, दुईवटा विषयको लागि 4000, तिनवटा विषयको लागि 6000, यस्तो प्रकारले जतिवटा विषयमा पनि तपाईँले गराउन सक्नुहुनेछ। र एउटा विषयको लागि 2000 यो राजस्व खातामा तपाईँले हालिदिन पर्ने भन्ने यहाँ दिइरहेको छ भने त्यस्तै गरी राजस्व जम्मा गरेको सकल भौचर र बिलसहित उत्तर पुस्तिका पुनर्परीक्षण गरी पाऊँ भन्ने परीक्षा सम्बन्धित निवेदन सङ्कलन ग्रेड र प्रमाणपत्र प्रवेशपत्र कार्यालयको परीक्षा शाखा कोठा नम्बरमा बुझाउनु पर्नेछ भनिरहेको छ। तपाईँले बुझाइसके पछाडि त्यसको भौचर, योभन्दा अगाडि आएको तपाईँको मार्कसिटको फोटोकपी, प्रमाणपत्र, प्रवेशपत्र सहित लिएर कार्यालयको यति कोठा नम्बरमा चाहिँ बुझाउन पर्ने छ। कोठा नम्बर 38 मा चाहिँ यो बुझाउनु पर्ने भनेर यहाँ दिइरहेको छ। सबभन्दा पहिला तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नुहोला। र नोट, उत्तर पुस्तिका पुनर्गयो नतिजा यस कार्यालयको वेबसाइट वा यो वेबसाइटमा मार्फत प्रकाशित गरिएको छ भनेको छ। एसईको वेबसाइटमा रहेको छ र त्यस्तै गरी एनइबीको वेबसाइटमा पनि दिइसकेको छ। सो तपाईँलाई चाहिँ एसईमा आएको मार्क्स चाहिँ चित्त नबुझेर रिटोटलिङ गर्नुभएको छ र रिटोटलिङको मार्क्स पनि तपाईँले चित्त बुझेन भने तपाईँले कपी रिचेकिङ चाहिँ गर्न सक्नुहुन्छ। र कपी रिचेकिङको सूचना भर्खरै प्रकाशित भइसकेको छ। आजको मितिबाट तपाईँले 7 दिनभित्र चाहिँ सबै प्रक्रियाहरू चाहिँ पुऱ्याउनु होला। साथीहरू, यस्तो प्रकारले तपाईँले कपी रिचेकिङ चाहिँ गर्न सक्नुहुनेछ।